पहिचानवादी कुनै हालतमा राजतन्त्रवादी हुन सक्दैन। ऐतिहासिक पृष्ठभूमिहरू खोसेको छ राजतन्त्रले, त्यस कारणले हामी लोकतन्त्रवादी हुन्छ, त्यस कारणले पहिचानवादीहरू गणतन्त्रवादी हुन्छ, त्यस कारणले सङ्घीयवादी हुन्छ। किन त्यसो भन्दा जनताको पक्षमा आवाज उठाउने, जनताको पक्षमा समानता रूपमा शासन व्यवस्था चलाउनुपर्छ भन्ने पक्षधर चाहिँ पहिचानवादी हो नि त। त्यस कारणले पहिचानवादी राजतन्त्रवादी हुन सक्दैन, गणतन्त्रको विरुद्धमा उभिन सक्दैन।
अन्त्यमा नेपाली जनतालाई के भन्नुहुन्छ?
म आम नेपाली जनतालाई यो आह्वान गर्न चाहन्छु पहिचानवादी मोर्चाको तर्फबाट, यो देशमा हाम्रो शासन सत्ता फेरि पनि लुटेर हिजोको तानाशाही व्यवस्था, निरङ्कुश सामन्ती व्यवस्थाहरू लाद्नका निमित्त यो धमिलो पानी पाएर माछा मार्न खोजिरहेको छ, त्यसप्रति सचेत हुन म आह्वान गर्छु र हामी लोकतन्त्र।